सुनिल शर्मा जनताको घर दैलोमा जाँदै गर्दा आफै यसरी स्कुटर चलाएर हिँड्ने गर्नुहुन्छ। यो उहाँको अर्को एउटा फरक विशेषता हो। जनताको घर दैलोमा जनतासँग प्रत्यक्ष साक्षात्कार गर्दै स्कुटरमै, मोटरसाइकलमै विगतमा पनि त्यसै गरी हिँड्नुहुन्थ्यो, यसपटक पनि त्यसै गरी सुनिल शर्मा जनताको घर दैलोमा पुग्दै हुनुहुन्छ। तपाईँ यो दृश्य देख्न सक्नुहुन्छ। मोरङ 3 मा यति बेला डाक्टर सुनिल शर्माको पक्षमा निकै नै बाक्लो माहौल देख्न सकिन्छ। जहाँ सुनिल शर्मा पुग्छन् त्यहीँ स्थानीयहरू उर्लन्छन् र विभिन्न किसिमका आफ्ना समस्या सम्बोधनका लागि आग्रह गर्ने गरिरहेको अवस्थामा यति बेला सुनिल शर्मा जनताको घर दैलोमा स्कुटरमै जाँदै हुनुहुन्छ। ल डाक्टर साहब, स्कुटर चलाउन आउँछ?
ए साइकल, स्कुटर, रिक्सा चलाउन आउँछ त, स्कुटर के
बिर्सिनु भएको छैन र? यो कति वर्षपछि चलाउनु भयो कि सधैँ चलाउनुहुन्छ कि?
होइन, बेला बेला चलाइन्छ। तर अब यो पहिला त यो डेली जनजीवनको उनै थियो नि, जीविकोपार्जनको।
हजुर।
बिहान बिहान पढाउन गइन्थ्यो स्कुटर चढेर।
अब सुनिल शर्मा निर्वाचनको समयमा यसरी स्कुटर चढेर जनताको घर दैलोमा जाँदै गर्दा नाटक गरेछ पनि भन्लान् नि तपाईँलाई?
यो सजिलो हुन्छ, यो स्कुटरमा चाहिँ सजिलो के, गाडीमा अप्ठ्यारो हुन्छ, स्कुटरमा चाहिँ फुत्त गयो फुत्त गयो फुत्त गयो फुत्त छिरो, सजिलो हुन्छ।
हजुर। हो। गल्ली गल्ली पनि छिर्न सकियो होइन?
घर घरमा उत्रिन टाइम किल हुँदैन नि त, टाइम सेभिङ हुन्छ यसले।
हजुर।
ल अब
दैनिक कति घर दैलो गरिराख्नु भएको छ तपाईँ
अहिले एभरेजमा मैले 2000-3000 मान्छे भेटिरहेको छु दिनकै।
एभरेजमा?
दिन भेट्नै पऱ्यो नि त्यो त, बाफ्रे बाप। बिहान म 6:30 बजीदेखि राति 11 बजीसम्म भेटघाट।
घर दैलोमा?
थकै लाग्दैन डाक्टर साहब, बिहानदेखि बेलुकासम्म स्कुटी चलाएर अब घर दैलो।
अब रहर गरिहालियो पोलिटिक्स गर्ने होइन, राजनीति गर्ने इच्छा राखिसकेपछि अब थाकेर भएर यो त अनवरत होइन यात्रा हो नि।
हजुर।
हो, राजनीतिमा थकाइ भन्ने शब्दावली हुँदैन।
त्यो यसमा हिमाल चढे जस्तै हो यो।
हजुर।
हिमाल रहरले गरेर हिमाल चढ्न गएपछि थाके भनेर हुन्छ त, माउन्ट एभरेस्ट नचुमिकन त भएन।
हुँदैन।
अब यसमा पनि त्यही हो
तर यसपटकको मोरङ 3 को चुनाव चाहिँ सुनिल शर्माका लागि पनि चुनौतीपूर्ण छ भन्छन् मान्छेहरू।
होइन। अब यस्तो सब निर्णायक कुरा चाहिँ जनता हो, अब यसको निर्णय जनताले गर्ने हो।
हजुर।
तर अब यो क्षेत्रमा के छ भने जनतासँग अन्योन्याश्रित सम्बन्ध छ हाम्रो, हो कि, चाहे त्यो शिक्षाको क्षेत्रबाट होस् या स्वास्थ्यको क्षेत्रबाट होस् या विकासको क्षेत्रबाट किन नहोस्, हामीले अन्योन्याश्रित सम्बन्ध इस्टाब्लिस गरेका छौँ।
हजुर। हजुर।
अलिकति खै त यहाँ ट्रक आयो, त्यस कारणले गर्दाखेरि अब यहाँ हामीले सोचेभन्दा राम्रो मत आउँछ भन्ने लाग्छ
हजुर। तपाईँले चाहिँ कतिको चुनौतीपूर्ण अनुभव गर्नुभएको छ?
होइन। अब यस्तो छ, मैले त अब 70,000 मतको अपेक्षा गरेको छु। अब जित्ने कुरा त जितिहालिन्छ, तर मत कति आउँछ भन्ने हो।
भनेपछि निर्वाचन प्रक्रिया गर्न मात्रै बाँकी छ, जित सुनिश्चित छ तपाईँको।
जनताले त्यसो भन्छन्, मैले त्यसो भन्नु मिलेन होइन।
हजुर। हजुर।
आम नागरिकले, आमाहरूले, बुवाहरूले, दाजुभाइ दिदीबहिनीहरूले तपाईँ धेरै चिन्ता नगर्नु, चुनाव सबै भोट हामीले नै हाल्ने हो भन्नुहुन्छ।
हजुर।
सुनिहाल्नु भने सबैसँग प्रतिक्रिया लिन्न।
हजुर।
मैले भनेको भन्दा जनताले भनेको राम्रो नि होइन।
अवश्य। यहाँ सँगै एकजना आमा हुनुहुन्छ, आमासँग संक्षिप्त प्रतिक्रिया लिन्छ। आमा नमस्कार।
नमस्कार।
अब भोट माग्नका लागि तपाईँको घर दैलोमा डाक्टर सुनिल शर्मा आउनु भएको छ, तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ? भोट दिने कि नदिने सुनिल शर्मालाई यसपटक?
एकदम उत्साहित, किन नदिनु, दिन्छौँ नि भोट, दिन त भेला भएका हौँ, भोट दिन्छौँ, दिने सुनिल शर्मालाई नै दिने।
दिने, सुनिल शर्मालाई नै दिने। तर माहौल त अर्कै पार्टीको छ भन्छन्।
अर्को पार्टीको होस् न त, हामीलाई उहाँले नै कति सहयोग गर्नुभएको छ। हामी मर्न आँटेर जाँदा पनि हामीलाई हरेक क्षेत्रमा सहयोग गर्नुभएको छ। हामीले उहाँलाई किन नदिने, उहाँलाई नै भोट दिने।
तपाईँको सुख दुःखको सहयात्री भनेको डाक्टर सुनिल शर्मा नै हो त्यसो भए।
हामी शर्मा नै हो, भोलिको दिनलाई पनि हामीलाई उहाँ नै चाहिन्छ।
हजुर।
त्यही भएर हामी रुखमै भोट हाल्ने हो, सुनिल शर्मालाई नै जिताउने हो।
त्यस्तो चाहिँ किन नि, अब त परिवर्तन गर्नुपर्छ भन्छन्।
परिवर्तन खोइ भयो त अहिलेसम्म? परिवर्तन के गरे त हामीहरूलाई अहिलेसम्म? हाम्रो सुकुम्बासी समस्या त्यतिकै छ अहिलेसम्म। हामी बेरोजगार छौँ, हाम्रा छोराछोरी छैनन्, लडाकु भएर लगिदिए, एउटा एउटा भएका पनि मारिदिए।
ए
अहिले हामी कति पीडामा छौँ।
ओहो, के जनयुद्धमा छोराहरू मारिदिए? भनेपछि तपाईँहरूको परिवर्तन भनेको सुनिल शर्माबाटै हुन्छ, तसर्थ सुनिल शर्मालाई नै हो तपाईँहरूले छान्ने
हामी रोगी बिरामी छौँ, हाम्रो उहाँले नै गर्नुहुन्छ भन्ने हामीलाई आशा छ, गर्दै गर्नुभएको पनि छ।
गर्नुभएको छ है। डाक्टर साहब, अब यो आमाको जुन भनाइ छ नि, हामीलाई सुनिल शर्माले नै गर्नुहुन्छ, अब मोरङ क्षेत्र नम्बर 3 का जनतालाई तपाईँहरूले गर्न सक्नुहुन्छ?
त्यही भएर हामी।
सबै जनताका समस्या समाधान गर्न सक्नुहुन्छ डाक्टर साहब?
यसो हो, अब यो त राज्यबाट नीति बनाएर हामीले एड्रेस गर्नुपर्छ होइन।
हजुर।
मैले 10 लाखसम्मको बिमाको कुरा पनि ल्याएको छु, अब सदनमा पास गराएर राखेको छ हामीले होइन।
हजुर।
अब नीतिबाटै कभर गर्नुपर्छ। तर यद्यपि यो 3 नम्बर क्षेत्रमा चाहिँ अहिले होइन, हामीले 12 वर्षदेखि निरन्तर रूपमा हामीले गरेर आइरहेका छौँ। र हामीले के भनेका छौँ भने 3 नम्बर क्षेत्रको जनताले पैसा नभएको कारणले मृत्युवरण गर्नु पर्दैन है, त्यसको जिम्मा हामी लिन्छौँ भनेका छौँ।
हजुर।
र अहिलेसम्म हामीले थेगेका छौँ।
यहाँ लगायत काठमाडौँसम्म लगेर पनि गरेका छौँ।
त्यति मात्रै होइन डाक्टर साहब, तपाईँले त कर्णालीका जनता, अझ हुम्लाका जनताको निःशुल्क उपचार गर्ने, निःशुल्क क्यान्सरको उपचार गर्ने विभिन्न स्किमहरू ल्याउनु भएको छ होइन। अब यो थेग्नै नसक्ने किसिमबाट तपाईँमा डिमान्ड आइराखेको छ, बढिराखेको छ। सरकारले गर्न नसकेको काम एउटा व्यक्तिले कसरी गर्न सक्छ, कसरी सम्भव छ भन्नुहोस् त?
होइन, यसो छ,
त्यो त चुनावी नारा, चुनावी प्रचारको लागि मात्रै सजिलो होला नि।
चुनावका बेला त कर्णाली हामीले बरु रोकेको छ अहिले है, चुनाव नभएका बेला कर्णाली हामी गएको हो होइन। अब मैले फेरि पनि भने नि तपाईँलाई, राज्यले नीतिगत अथवा पोलिसीगत चेन्ज गरेरै गर्नुपर्ने हो। यद्यपि हामीले हाम्रो सेक्टरबाट सकेको हामीले गरेका छौँ, मुलुकैभरि गर्ने कोसिस गरेका छौँ र यो निरन्तर रहन्छ।
हजुर, बहिनीको के नाम पर्यो?
मेरो नाम रनिता आचार्य।
रनिता आचार्य।
हजुर।
जेनजी समूहमा पर्नुहुन्छ?
हजुर, एकदम।
तपाईँको टोलमा कङ्ग्रेसका चर्चित नेता सुनिल शर्मा आइपुग्नु भएको छ भोट माग्दै।
हजुर।
के छ तपाईँहरूको भनाइ, के छ, तपाईँहरू कति सकारात्मक हुनुहुन्छ पुराना दलका पुराना नेतासँग?
एकदम सकारात्मक छौँ। उहाँले धेरै नै गर्नुभएको छ। हामी यता क्षेत्र नम्बर 3 को लागि पनि एकदम सुविधा भइरहेछ हस्पिटल जाँदा पनि।
के के गरिदिनु भयो तपाईँको गाउँ टोल छरछिमेकमा त्यस्तो सुविधा हुने गरी उहाँले?
उहाँले पुल बनाइदिनु भएको छ। अनि मेन कुरा भनेर त हामीलाई हस्पिटल जाँदा एकदमै धेरै सजिलो भएको छ हरेक कुरामा, उपचारहरूदेखि लिएर हुन्छ नि बेडहरू सबै एकदमै धेरै राम्रो।
अब देशमा परिवर्तनको यत्रो ठुलो आँधी आएको छ, तपाईँहरू परिवर्तन नगर्ने, तपाईँहरूलाई सुनिल शर्मा नै ठिक छ?
या अफकोर्स उहाँले पनि परिवर्तन त गर्नुहुन्छ नि त।
बदलिएको काङ्ग्रेस लिएर आयौँ नि।
मेरी श्रीमतीलाई 5 चोटि भेन्टिलेटरमा राखियो नोबेलमा लगेर बचाएको छ त्यहीँबाट। म कसरी बाँचेको छु भन्ने हजुर मलाई थाहा छ। पोहोर मेरो दुईचोटि मेरै पनि अपरेसन भयो त्यही नोबेलमा। हामीहरूलाई चाहिँ एकदम ठुलो सहयोग भएको छ, त्यहाँबाट हामीहरूलाई चाहिँ एकदम सुविधा भएको छ। अहिले पनि मेरा श्रीमतीलाई 3-4वटा रोग छन्, अब जानुपर्छ त्यहीँ जानुपर्छ मैले त्यही नोबेलमा, त्यहीँ जाँदा मात्रै मलाई ठिक भइराखेको छ। त्यस्तो
घरमै आएर हाम्रो लोकनाथले सिफारिस गर्छन् नि होइन?
हजुर, उहाँले गरे, उहाँले उहाँले गरे हो।
हरेक वार्डमा त्यो छ सिस्टम। ल अब म कुरा राखौँ।
अलिकति नि थोरै।
मेरो नाम
हाम्रो यी एकजना राई बाबै छन्, मेरो छिमेकी हुन्, आफ्नो जग्गा जमिन छैन, उनको खुट्टामा उनले कहिले यहाँ स्टिल लगाएको रहेछ, यो स्टिल
निकाल्नु पर्ने, त्यो हामी निकालिदिइहाल्छौँ। ए लोकनाथ, यो भाइ यो 100% सिफारिस गर, पठाइहाल। ल मैले त्यसो जिम्मा लिएँ।
अनि सुन्नु न, यो अहिले अब यो अहिले नयाँ जेनजीहरूले अब नयाँ पार्टी चाहिन्छ, पुराना पार्टीले केही गर्न सकेनन् भनिरहेछन्।
हजुर।
तपाईँहरूको मत के छ? तपाईँहरू जेनजी पुस्ताको तपाईँहरूको मत परिवर्तन हो कि होइन यो पटक?
हामीहरूको परिवर्तन हुँदैन, हामीहरूको हुँदैन।
जेनजीको के छ मत?
होइन, उहाँले गरेको पनि सबै परिवर्तनै हो। उहाँले राम्रो काम गरिरहनु भएको छ अनि आउने दिनमा पनि अझ धेरै राम्रो गर्नुहुन्छ भनेर हामीलाई पूर्ण आश छ। त्यही हो।
सुनिल शर्माले जेनजीहरूको प्रतिनिधित्व गर्न सक्नुहुन्छ?
सक्नुहुन्छ। अनि उहाँले धेरै काम गर्नुभएको छ। स्कलरसिपमा पनि स्टुडेन्टहरू पढाइदिनुहुन्छ, उहाँले धेरै गर्नुभएको छ।
त्यही भएर जेनजीको सपोर्ट सुनिल शर्मालाई अहिले।
अफकोर्स सुनिल शर्मा उहाँलाई नै हो जेनजीको सपोर्ट पनि अझै गर्नुहुन्छ भन्ने आश छ। अनि एउटा आश भने चाहिँ हाम्रो यो सेल्फी रोड भत्केको छ, यो पनि छिटै बनाइदिनुहुन्छ भन्ने धेरै धेरै टु मच आश राखेको छौँ। त्यही हो अब भन्नुपर्ने।
होइन नि, दुःख चाहिँ आइन बाबै, घुँडा टेक्दै टेक्दै आएँ भेट्नलाई।
घुँडा टेकेर आउनुभयो?
अँ, घुँडा टेकेरै आएँ।
ल के के छ भन्नुपर्ने कुरा भन्नुहोस् त उहाँलाई।
अब केही भन्नु अर्थ छैन, पुल बन्यो, अब हाम्रो बाटोघाटो बनाइदिनुहोस्, हाम्रा छोरा नाति जङ्गलको बाटो हिँड्नु नपरोस्। त्यहाँदेखि मेरो यो रोग छ, यो रोग पनि मिल्काइ माग्न आउँछु, मलाई त्यति भए पुग्छ।
हजुर,
उहाँले पुल बनाइदिनु भयो?
बनाइदिनु भयो।
तपाईँले माग्नु, उहाँ आउने बित्तिकै तपाईँले माग्नु भएको
भनेको थियो, किन आउनुभयो यहाँ, हामीलाई भेट्दै नभेटी जानुभएको, के खान आउनुभएको अरे भने भरे राति आउनुभयो, फेरि फर्केर राति आइपुग्नु भयो।
सँगै
खानु न मिलेर।
होइन, म खान्न चिया।
चाह नखाने आमा?
नखानु। अनि हो त्यस्तै भएको छ। हामीलाई बाँटे अहिलेसम्म भोट दिँदा पनि काहीँ भएन, दिउन्जेलीको मात्रै भयो, कामै खेर गयो, भैँसीले घाँस खान पाएन, बाख्राले घाँस खान पाएन। हजुर सबै गरियो। अब अहिले चाहिँ पोहोरदेखि परारदेखि दिँदाखेरि अलिअलि अलिअलि
जेनजी पनि बोल्ने?
राम्रो भइरहेछ,
बोल्ने माइक दिन्छु हामी। यता जेनजी बोल्ने अरे, जेनजी दिनु।
राम्रो भएको छ।
ठिक छ। अब
होइन, पुल नभएको बाटो किन चाहियो? अब पुल आयो,
आमा पुल बन्यो?
अब पुल बन्दैछ, अब बाटोमा बन्नु पर्यो। हामीलाई साह्रै राम्रो हुँदैछ।
ओहो, कसले गरिदियो यो राम्रो?
सुनि शर्माले पोहोर पर आएर भन्नुभयो, हामीले पनि बिन्ती गऱ्यौँ। अहिले अब पुल बनिँदैछ, बाटो पनि आयो बनाउने।
सुन्नु न, बोलिहाल्नुहुन्छ, आफ्नो नेचुरल राम्रो।
मलाई त लगाइदियो त, गहना पनि लगाइदिँदो रहेछन् यहाँ, हेर्नु है। अब
एकैछिन खोलेर लैहाल्छन् आमा, के
होइन नि, खोलेर लान त पाइँदैन हो। मलाई लगाइदिएको म यहीँ बोकिरहेको छु।
तपाईँ नआत्तिकन बोल्नु न त, मनमा लागेको कुरा हाम्रा पुल थिएन होइन, बिस्तारै नबोल्नु आएको भन्नु न।
र त अब हामीलाई पुल चाहिएको थियो, पुल बन्यो। हाम्रा छोरा नाति यो जङ्गलको बाटो आउँदा आउँछन् आउँदैन भन्ने थियो। अब हामी सरर गाउँै गाउँ आउने भयौँ।
राति हाम्रा बिमारी हुँदा यता जङ्गल घुमाउनु पर्थ्यो, एम्बुलेन्समा गाडीमा तारेर लान पाइयो,
लानु पर्थ्यो, अहिले जङ्गलको बाटो हिँड्नु नपर्ने भयो। हामीलाई साह्रै सुख भयो।
यता हाम्रो हिँड्दा चाहिँ दिउँसै चाहिँ यता गलगाल आउँदा लुट्थे, त्यो परेन, यता सुविधा भयो।
लुट
यी कुरा भन्नु न, डर नआत्ती भन्नु न,
किन आत्तिनु?
नआत्ती भन्नु आमा, नआत्ती।
चाहियो बाटो चाहियो हामीलाई। यति भएपछि अब बाटोघाटोमा बनाइदिनु पर्यो।
आमा सुन्नु न, अब चुनाव लागेको छ, नेताहरू घर घरमा भोट माग्न आइराखेका छन् होइन, के यसपटक के गर्ने होला त, के सोच्नु भएको छ?
हजुर हजुर हजुर, दिने दिने हो,
दिने? कसलाई दिने?
कसलाई दिने आमा?
राम्रालाई दिने, हाम्रालाई नदिने। जुन हामीलाई सुविधा दिन्छ उहाँलाई दिने हो।
कसले दिन्छ त तपाईँहरूलाई सुविधा यो बुढेसकालमा?
यो बुढेसकालमा पुल तर्न पाइयो, उहाँले दिनुभयो,
कसले? उहाँले भने
नाम भन्नु न।
सुनिल शर्माले।
सुनिल शर्मालाई नै भोट हाल्ने।
हाल्ने हाल्ने, हामी पहिले पनि लगाएको हो, अब पनि लाउँछौँ।
किन त्यस्तो? अब त परिवर्तन गर्नु पर्यो भन्छन् त।
परिवर्तन गर्दा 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 भोत्ला फुले नानी, अब चाहिँ भो बाबा भो, अब भो
भनेपछि तपाईँहरूलाई चाहिएको परिवर्तन विकास सुनिल शर्माले नै गर्नुहुन्छ।
हुन्छ, हामीलाई यही हुन्छ भन्ने नै लागेको छ।
ढुक्क हुनुहुन्छ तपाईँहरू।
ढुक्क हुनुहुन्छ। अब यहाँ म रोगी छु, यो रोग पनि मिल्काइदिनु उहाँले नै हुन्छ कि भन्ने मलाई लागेको छ।
अनि उहाँले के के विकास गर्नुभयो तपाईँको गाउँटोलमा?
हाम्रा गाउँटोलमा हामीलाई अब यही पुल बनाइदिँदै हुनुहुन्छ,
हजुर।
माथिल्लो बाटो पनि बन्यो नि,
माथिल्लो बाटोमा बनाइदिनुहुन्छ,
हजुर।
बन्यो
तल हाम्रा घर अगाडि आइपुग्यो।
बन्दै जाँदैछ,
पथरीबाट डाइनिया जाने बाटो पनि बन्दैछ।
बन्दैछ।
अब हाम्रा घर अगाडिको पनि कालो पिच हुने भयो।
कालो पत्रै हुने भयो अब। अब धुलो खान पर्दैन।
पर्दैन धुलो,
खै त
धुलो खान नपर्ने भयो।
यो ल यहाँ ल आमासँग बस्ने ल।
लो हो, हामीलाई आमा छोरा नाति बुढामा हौँ, मेरो रोग मिल्काइदिनुहुन्छ अरे, अब फोटो खिचिदिनु।
हजुर। हस्।
भन्नु भन्नु।
आमा आज भेट्न आउनु भएको छ, कस्तो लागेको छ?
मलाई खुसी लागेको छ, खुसी लागेको छ।
खुसी लागेको छ?
यो ढाड दुखेर हिँड्न सकिनँ, बल्ल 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 यहाँ आइपुगेँ।
ए लोकनाथ, हेलो लोकनाथ, त्यहाँ तपाईँले बोलेपछि यो भिडियो बिग्रियो, सक्यो, जिरो भयो। म चाहिँ यहाँबाट होइन त्यहाँबाट बोल्नु पऱ्यो, छोटो गरौँ न होइन। ल यहाँनिरबाट बोल्नु पऱ्यो। हो ल ल सुरु गरिदिइहालौँ।
जय श्री कृष्ण।
हात ल ल ए सर सर त अब बा सबैलाई मैले यहीँबाट ढोगेँ है। ल ल ल ल नजिकै आएर नमस्कार
आज त पशुपतिको दर्शन भइगयो नि हौ।
है।
नमस्कार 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 नमस्ते साहब।
काका ल सबैलाई मैले प्रणाम गरेँ है। अझै अगाडि आउनु न, अगाडि यता कुर्सी यता लिएर आउनु, यहाँ आउनु, सबै आउनु त यहाँ। नरमाया को दिदी बहिनी, राम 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 राम। हामी चाहिँ सँगसँगै पढ्या, बालसखा साथी,
कति कक्षामा
एउटै स्कुल, एउटै स्कुल, हामी एउटै स्कुल पढेको।
एउटै स्कुल
प्राइमेरी?
होइन, 8 9।
होइन, 8, 9, 10।
मेरो वाइफ चाहिँ 10 पनि पढ्यो, म चाहिँ 8 9।
कति वर्षपछि भेट भयो आज?
हाम्रो पहिला नि भयो है।
बिचमा भएको थियो एकदम।
यहाँ आउँदाखेरि भइराखेको छ।
बालसखा साथी
विद्यालय पढ्दा झगडा त पर्दैन थियो
अब यी कहाँ हुनु है, कति मिल्थ्यौँ त हामी त, हामी कति मिल्थ्यौँ।
छैन कहिले, एकदम राम्रो सम्बन्ध, एकदम राम्रो सम्बन्ध। कहाँ जय नेपाल। अब जब जब म गाउँमा आउँछु अनि हाम्रो गङ्गा बहिनीहरू जस्तो, हजुरको शुभ नाम के भन्नुभयो? रोमा। गङ्गा बहिनीहरू जस्तो, रोमा बहिनीहरू जस्तो मान्छेहरू भेट्छु। अझ आफैले उपचार गरेका, दोस्रो जीवन पाएका, अनि आफ्नै कलेजमा हामीले यहाँबाट लगेर पढाएका, होइन, डाक्टर हुँदै गरेका दलित परिवारका बच्चा र उनको परिवारलाई जब म भेट्छु, जनजाति परिवारको बच्चा र उनको परिवारलाई जब भेट्छु, अनि एउटा असाध्यै गरिब दुई छाक भातको निम्ति सङ्घर्ष गर्दै गरेको एउटा परिवार जसले सपनामा पनि सोचेको हुँदैन कि मेरो छोरो डाक्टर बन्ला भनेर, त्यस्तो परिवारलाई जब म भेट्छु अनि म बडा भावविह्वल पनि हुन्छु। वास्तवमा हामीले गएर भोट माग्नुपर्ने, जनताले आफै होइन हामी सुनिललाई भोट दिन्छौँ जब भन्नुहुन्छ। खोर्सानीको एउटा चोकमा त म जनताको बिचमा म रोकिन नसकेर रोएँ। यसरी घेर्नुभयो, यसरी घेर्नुभयो कि अब लाग्छ मैले अझै काम कम गरेको छु, मैले अझै धेरै बढी गर्नुपर्छ भन्ने मलाई लाग्यो। यद्यपि हरेक गाउँमा जाँदा मैले अहिले लगभग म 60-70 ठाउँमा गइसकेँ चोकहरूमा, यसरी नै सुन्दर हरैचा त म करिब करिब धेरै ठाउँहरूमा गइसकेँ। आजबाट म पत्री छिरेको, धेरै ठुलो क्षेत्र छ। हरेक चोकमा यहाँ जस्तो वातावरण छ त्यस्तै वातावरण देखिन्छ। मलाई सुरु सुरुमा त डर पनि लागेको थियो कि अब तपाईँहरूले भने जस्तै अब हाम्रो देशमा जब मुलुकमा एउटा समस्या थियो र जेनजी मुभमेन्ट भयो र काङ्ग्रेसभित्र पनि समस्या थियो, अनि हामीले काठमाडौँमा काङ्ग्रेसलाई बदल्यौँ, तपाईँहरूले थाहा पाउनुभयो, काङ्ग्रेसलाई हामीले बदल्यौँ। हाम्रो बसन्त भट्टराई दाई हुनुहुन्छ, जसले 2030 सालमा हाम्रो नेपाली काङ्ग्रेसका लडाकु साथीहरूले विदेशमा बसेर खोले खानेसम्म हैसियत नभइसके पछाडि बीपी कोइराला, गिरिजाबाबुहरूको, सुशील दाईहरूको सल्लाहमा, पार्टीको निर्देशनमा प्लेनको ककपिटमा बसेर कार्यकर्तालाई बचाउनको निम्ति प्लेन अपहरण गर्नुभयो। तर जीवनमा कहिले एउटा राम्रो पद उहाँले पाउनु भएन। अहिले उमेरले दाइ कति हुनुभयो? 75। मान्छेको आयुको त कसैको पनि टुङ्गो हुँदैन, तर पनि सरदर नेपालीहरूको उमेर कटिसक्नुभयो उहाँ। हाम्रो 73 वर्ष छ अहिले सरदर। अब नाफाको जिन्दगी बाँच्ने बेलामा कमसेकम पार्टीले न्याय गर्यो, हामीले जब विद्रोह गऱ्यौँ न्याय गर्यो र उहाँ केन्द्रीय सदस्य हुनुभएको छ, उहाँका निम्ति एकपल्ट ताली पड्काइदिनु त। यसरी भ्रष्टाचारमा चुर्लुम्म डुबेका नेतृत्व तहमा भएका बदमासहरूलाई हामीले खेदायौँ सिधाभन्दा, हो कि? केही असल मान्छेहरू पऱ्यो होलान्, केही खराबहरू पऱ्यो होलान्, मेजोरिटी हामी खराब मान्छेहरूलाई खेदायौँ। यो पार्टीलाई नयाँ ढङ्गले युवाहरूको नेतृत्वमा ल्यायौँ र बसन्त दाई जस्ता मान्छेहरू उत्पीडनमा परेर बस्नुभएको, काङ्ग्रेस पार्टीमा बस्नुभएको मान्छेहरूलाई नेपाली काङ्ग्रेसले सम्मानजनक हिसाबले अहिले बसन्त दाई पहिलोचोटि जीवनमा, पहिला त कहिले भन्नु भएन नि दाई, केन्द्रीय सदस्य हुनुभएको छ। वास्तवमा दाईलाई काङ्ग्रेसले एक दिनलाई भए नि पार्टी सभापति बनाइदिए पनि हुन्छ खास, हो कि? बरु छोडिदिइहाल्नुहुन्छ उहाँले भोलिपल्ट। एक दिनलाई चाहिँ बनाइदिएदेखि सम्मान हुन्थ्यो, पदाधिकारी बनाइदिनु त उहाँ त्यत्तिकै डिजर्भ गर्नुहुन्छ। र यसरी जब हामी काङ्ग्रेस बदलेर आयौँ अनि मलाई अलिकति डर चाहिँ लागेको थियो, के छ भने अब बदलिएको काङ्ग्रेसको बारेमा जनतालाई थाहा छ कि छैन भन्ने थियो मलाई। तर अब धेरै ठाउँमा जनताका बिचमा बदलिएको काङ्ग्रेसलाई तपाईँहरूले बुझिदिनु भएको छ। र स्पेसल्ली हाम्रो क्षेत्र त, हाम्रो क्षेत्र यहाँहरूलाई थाहै छ, तपाईँहरूले यति धेरै मत दिएर पठाउनु भयो। गत चुनावमा मैले इमान्दारितापूर्वक भन्छु, मैले त्यत्रो 23,000 फरकमा जित्छु भनेर सोचेको थिइनँ। म यो मन्दिरभित्र छु, मलाई झुट बोल्न आउँदैन र मैले झुट तपाईँहरू पनि बोल्नुहुन्न, तर मैले आफ्नो कुरा भने है, मलाई चाहिँ मन्दिरभित्र तपाईँहरूलाई बसेर भन्दैछु, मैले एकदम धेरै मत ल्याउँदा कति फरक आउला भनेर एक दुईचोटि राति यसो छातीमा हात राखेर सोच्दाखेरि मैले यसो सोचेको थिएँ 14-15 हजारसम्म बढी चाहिँ आउला कि, एक दिन चाहिँ मैले 17 हजारसम्म बढी हुन्छ भनेर सोचेको थिएँ, तर एभरेजमा मैले 5-7 हजारको फरकमा जित्छु भन्ने थियो मलाई। अनि मैले सोच्दै नसोचेको, कल्पना नगरेको मत तपाईँहरूले त्यो बेला दिनुभयो।
अहिले चाहिँ म के सोचिराखेको छु भने अब तपाईँहरूले त्यो मत दिएर काठमाडौँमा पठाइसके पछाडि हामीले सदनमा जनताका पक्षमा सशक्त ढङ्गले कुराहरू राख्यौँ। तपाईँहरू पथरीमा हुनुहुन्छ, तपाईँहरू भाग्यमानी हुनुहुन्छ। तपाईँहरूको प्रत्येक वार्ड वार्डमा खानेपानीको निम्ति हामीले अहिले व्यवस्था गरेका छौँ र यो पथरीको माथि खानेपानीमा मात्रै हामीले 35 करोड रुपियाँ खानेपानीमा मात्रै हामीले एउटा यो चाहियो, खानेपानीमा मात्रै हामीले दिएको छ। त्यो प्रोजेक्ट अहिले बन्दैछ, सायद 2 नम्बरमा, यो 2 नम्बरबाट होइन हजुरहरूको अस्ति मैले हेरेर आएको थिएँ, त्यो खानेपानीको ट्याङ्कीहरू बनाउनलाई त्यहाँ खन्दैछन्, त्यो ठाउँको नाम बोक्रे चोकमा। र पथरी डाइनिया जाने बाटो पनि टेन्डर लागेर अगाडि बढिराखेको छ। र सुकुम्बासी यो क्षेत्रमा सुकुम्बासी समस्या असाध्यै विकराल। तपाईँहरू यसो कल्पना गर्नुहोस् त, अब बसन्त दाईको आयोग पश्चात त्यति बेला त धेरै कामहरू भयो, तर त्यो पश्चात लगभग करिब करिब 25-30 वर्षसम्म सुकुम्बासीहरूको समस्या जिउका त्यों रहे। तर हामी गएको जम्मा म 32 महिना त बस्न पाएँ होइन, जेनजी आन्दोलनले त पार्लियामेन्ट गइगयो। सुकुम्बासीहरूको नापी गरेर सुकुम्बासीहरूको निस्सा वितरणको कार्यक्रम सकिएको छ। तपाईँहरू धेरैले निस्सा पाइसक्नु भएको छ। धनी पूर्जाको प्रक्रियामा छ। जेनजी गभर्मेन्ट आइसके पछाडि अहिलेको सुशीला कार्की म्याडमको गभर्मेन्ट आएपछि भूमि आयोगलाई चाहिँ डिजल्भ गरेको थियो, फेरि स्टे ल्याएर 1 वर्ष भएको छ। र अहिले अब यो चुनावको कारणले गर्दाखेरि यो रोकिएको छ। यो क्रमशः अब प्रक्रियामा छ। स्टेप 1 सकिएको छ, अब स्टेप 2 तुरन्तै हुन्छ। धेरैको त धनी पूर्जा पनि बाँडियो। र हामीले निजी क्षेत्रबाट यो क्षेत्रमा तपाईँहरूलाई थाहा छ, यहाँ काहीँ मान्छेहरू बिरामी हुनुभयो अरे भनेर हामीले सुनेको पछि हामीले घरमै मान्छे पठाउने गरेका छौँ। यो वार्डमा हाम्रो लोकनाथ भाइले हेर्नुहुन्छ, खै लोकनाथ भाइ कता जानुभयो? लोकनाथ भाइले यो वार्डमा हेर्नुहुन्छ। त्यस्तै हरेक वार्डहरूमा घरमा बिरामी कोही छ भन्ने हामीले सुनेपछि घरमा साथीहरूलाई पठाएर अस्पतालसँग कोअर्डिनेसन गराएर उपचार गराएर अलिअलि हुने खाने थोरै सक्नेलाई आधी, सक्दै सक्दैन भने त्यसलाई निःशुल्क गरेर हामीले पठाएको छ। यहाँ मात्रै होइन, मैले सुरुमै फेसबुकमा एउटा स्ट्याटस हालिदिएको थिएँ, सूचना हालिदिएको थिएँ, कोही बिरामी हुनुभयो भने काठमाडौँ आउनको निम्ति काठमाडौँ मेडिकल कलेजमा बस्नको निम्ति ठाउँ यदि छैन भने त्यो समेत र आउन र जानको निम्ति भाडा छैन भने त्यो समेत हामीले चाहिँ व्यवस्था गरेका थियौँ। यही क्षेत्रबाट हामीले 19 वर्षको एउटा बालक, एउटा यङ युवा, लोकेश भाइ नाम के अरे, सुसन राई भन्ने भाइलाई मैले मेरो आफ्नै घरमा 9 महिनासम्म राखेर उनको बुवाले मृगौला दिनुभयो, त्यो मृगौला प्रत्यारोपण गरेर सुकुम्बासी बस्तीको एउटा भाइलाई हामीले बचाएर पठायौँ।
सुसन राई, अर्को जापान
त्यस्ता हजारौँ, जापान सिंह भन्ने अर्को साथी हुनुहुन्छ, उहाँको पनि त्यस्तो हजारौँको सङ्ख्यामा।
सिंह भन्ने पनि छ।
यो चाहिँ प्रतिनिधिमूलक एक दुईवटा मात्रै भनेको, जस्तो गङ्गा बहिनीले अघि बडो भावविह्वल भएर भन्नुभयो, त्यसरी नै प्रतिनिधिमूलक यी कुरा भए। यस्ता हजारौँको सङ्ख्यामा मलाई त लाग्छ यो 12 वर्षमा हामीले लाख कटायौँ जस्तो पनि लाग्छ, तर कोही कोही रिपिट भयो होला। हजारौँको सङ्ख्यामा हामीले केही नहुनेहरूलाई निःशुल्क र अलिअलि हुनेहरूलाई 50% छुट गरेर बिरामीहरूलाई बचायौँ, सेवा गऱ्यौँ। र त्यति मात्रै होइन, काठमाडौँको सदनमा गइसके पश्चात नेपालको इतिहासमै पहिलोपल्ट यो सदनमा हामीले तपाईँले दिएको मतको ऊर्जाबाट प्राप्त भएको शक्तिबाट हामीले सार्वजनिक महत्त्वको प्रस्ताव एउटा दर्ता गऱ्यौँ, जसमा हामीले भन्यौँ नेपाली नागरिकको बिमा क्रमशः 10 लाखसम्म हरेक नागरिकले देशभित्र या बाहिर उपचार गर्न जाँदा 10 लाखसम्मको बिमित बिमा हुनुपर्छ, 5 वर्षभित्रमा त्यो गर्नुपर्छ राज्यले भनेर सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएर पार्लियामेन्टमा युनानिमसली भनेको सबै पार्लियामेन्टेरियनहरूले एक मतले मैले राखेको प्रस्तावलाई पास गरिदिनु भयो र त्यो पार्लियामेन्टमा पास भएर अहिले बसेको छ। अब पार्लियामेन्ट गइहाल्यो, अब फेरि नयाँ खुल्ने पार्लियामेन्टमा हामी त्यसलाई पुस गर्छौँ, त्यसलाई चाहिँ अब कानुनमा ल्याउने गरी हामी चाहिँ अझै आवाजहरू उठाउँछौँ। त्यस कारणले मैले यहाँहरूलाई सबैलाई यो मन्दिर मुनि पनि बसेर के आग्रह गरेको भने तपाईँहरू सबैले मत त मलाई दिनुहुन्छ, मलाई थाहा छ तपाईँहरूले माया गर्नुहुन्छ, पहिला पनि गर्नुभयो, तर अलिकति छरछिमेकीहरूलाई पनि कन्भिन्स गरिदिनु भयो र अलिकति मत बढाइदिनु भयो र पहिला 3 नम्बर बनाइहाल्नुभयो, अब 1 नम्बरमा पुर्याइदिनु भयो भने त्यो 1 नम्बरबाट आएको गाउँबाट आएको एउटा सुकुम्बासीको छोरो देशकै सबभन्दा बढी मत प्राप्त गरेर काठमाडौँको रोस्टरमा बोलेर उभिएर मैले बोल्ने त्यो सुअवसर प्राप्त गरेँ भने तपाईँहरूका पक्षमा अझ नियमहरू, कानुनहरू, ऐनहरू बनाउने कुरामा अझ तपाईँहरूको आवाज तपाईँहरूको प्रतिनिधिको रूपमा मैले बुलन्द हिसाबले राख्न सक्थेँ, त्यसको ओज अझ बढी हुन सक्थ्यो भन्ने अहिलेको मेरो अपेक्षा हो। भोट त दिनुहुन्छ, चुनाव त हामी जित्छौँ, हरेक ठाउँमा यस्तै छ। भोट जनताले दिने हो, बाक्सा चेन्ज हुने होइन के अरे, होइन? अब बाक्सा खोल्दा तपाईँहरूले दिने भोट त हो नि, उयो पर्खिनु त पर्ने हो। फागुन 21मा पर्खिनु पर्ने हो, मत तपाईँहरूले हाल्ने हो। अब गर्ने मान्छे नेपाली नै हुन्छन्, अमेरिकन हुँदैनन्, चाइनिज हुँदैनन्, होइन? हो कि त? अरबतिर कोही आउँदैनन्, अनि त्यहाँ गन्दा हाम्रो मान्छे पनि हुन्छन्, होइन? त्यस कारणले गर्दाखेरि अब तपाईँहरूले मत दिइरहँदाखेरि के चाहिँ बुझिदिनु पर्यो भने तपाईँहरूले मलाई त जिताउनु भयो, तपाईँहरूले मलाई जिताइरहँदाखेरि अब परिवर्तित काङ्ग्रेस, गगन थापा, विश्वप्रकाश शर्मा, गुरु घिमिरे लगायतका परिवर्तित काङ्ग्रेसका साथीहरूलाई तपाईँहरूले समानुपातिकको मत दिनु भएन, अर्कै पार्टीलाई त्यो समानुपातिकको मत दिनुभयो भने अनि के हुन्छ भने त्यहाँ सदनमा पुगेपछि यसो हेरो हामी जस्ता 15-20 जनालाई मात्रै जित्यौँ भने 275 जनामा के हुने भयो त? लिख्रिक्क परेर कुना बस्ने, अर्काले सरकार चलाउने, डाडु पनि अर्काको हुने, तपाईँले सांसद त मलाई त बनाइदिनुहुन्छ। अनि ए सुनिल शर्माले केही गरेन, त्यहाँ तपाईँहरूले पनि शर्माले केही गरेन भन्ने दिन आउँछ, उहाँ पनि हाम्रो हालत के हुन्छ होइन? त्यो चाहिँ जो पानीमा चोप्दा चोप्दा निकाल्दै चोप्दै निकाल्दै चोप्दै निकाल्दै चोप्दै गरेको मुसो जस्तो हुन्छ। भनेपछि अब तपाईँहरूले यसपालि हामीलाई मत दिँदाखेरि तपाईँहरूले प्रत्यक्षमा मलाई र समानुपातिकमा हाम्रै पार्टीलाई, बदलिएको काङ्ग्रेसलाई, हिजोको जस्तो खराब 8-10 जना नेताहरूले खराबी गर्दै गरेको काङ्ग्रेस होइन कि अब बदलिएको काङ्ग्रेस, युवा काङ्ग्रेस, जोस जाँगरसहित बीपी कोइरालाले परिकल्पना गर्नुभएको काङ्ग्रेस, त्यस्तै होइन समावेशी काङ्ग्रेस, लोकतान्त्रिक काङ्ग्रेस, डेमोक्रेटिक काङ्ग्रेसलाई तपाईँहरूले मत दिएर पठाइदिनु भयो भने यसरी नै हाँसी हाँसिकन कुनै सुरक्षा गार्ड नराखिकन तपाईँहरूका बिचमा सदा सर्वदा फेरि आउने हामीले सुअवसर प्राप्त गर्थ्यौँ। नत्र भने अघि फेरि भनिहालेँ, मलाई मात्रै जिताएर के गर्नु छ र? म मलाई फुच्चे एउटा बाहुनको छोरो होइन, मेरो सबभन्दा ठुलो मान्छे मेरो मामा अधिकृत हुनुहुन्थ्यो उहिले जमानामा, न मेरा नातादार ठुला छन् होइन। अनि तपाईँहरूले दिने मतले पनि सबै हाम्रा साथीभाइ जिताएर पठाउन सकिएन भने अनि लिखलिक्क परेर फेरि गाउँमा आउने, त्यही यसो तपाईँहरूसँग चिया सिया खाने बस्ने, हजुर सकिनँ भन्ने बाहेक अर्को हुँदैन। त्यस कारण अहिले तपाईँहरूले दिने मत यति मूल्यवान चिज छ, त्यो मूल्यवान चिजलाई तपाईँहरूले कन्फ्युज नभइकन बीपी कोइरालाहरूले वर्षौँसम्म जेल बसेर, गिर्जाहरूले वर्षौँसम्म जेल बसेर, गणेश मान्झीहरूले, सुवर्ण शमशेरहरूले 16-16 हजार बिघा जग्गा होइन राणाहरूले पञ्चायतले तपाईँको चाहिँ सर्वस्व हरण गरेर खाइदिँदाखेरि पनि विचलित नभइकन जोगाएको काङ्ग्रेस, जोगाएको रुख, अब यसलाई मलजल गरिदिने, जोगाइदिने जिम्मा र दायित्व समेत तपाईँहरूको हातमा छोड्दै फेरि फेरि तपाईँहरूका बिचमा फेरि चुनाव अब जितेर अनि त्यस पछाडि फेरि तपाईँहरूका बिचमा अनवरत रूपमा काम गर्ने प्रतिबद्धतासहित अब त मैले सोचेको छु, तपाईँहरूले धेर माया गरेपछि के भयो भने मन पग्लिन थाल्यो क्या। अस्ति नै त टोयलेट बाथरुम एट्याच भएको मात्रै क्याबिन राखेको थिएँ, यसपालि चुनाव जितेर गएपछि अलिकति टाइम चाहिँ लाग्छ मलाई 6 महिना जति। अब म तपाईँहरू जाँदाखेरि होटलमा सुते जस्तै त्यो क्याबिनलाई रिनोभेट गरेर अस्पताल जानु नपरोस्, भगवान्को मन्दिरमा छौँ त्यही भने जानु परेछ भने फ्रेस बनाएर होटलमा सुते जस्तै डिलक्स क्याबिनमा सुतेर आउने व्यवस्था मिलाउँछु भन्ने प्रतिबद्धतासहित अहिलेलाई बिदा चाहन्छु। हवस् त, जय नेपाल, धन्यवाद, नमस्कार। ल कि त्यहाँ।